भाउजू के भयो तपाईँलाई? कतै लड्नु भयो क्या हो? के भयो भन्नुहोस् त?
केही भएको छैन बाबु मलाई।
तपाईँलाई केही नभएको भए तपाईँ किन यसरी बस्नुहुन्थ्यो र? तपाईँलाई पक्कै पनि केही न केही त भएको छ। के भयो भन्नुहोस् त?
यसलाई के भएको छ र? खुलेआम बाहिर हिँड्न बाँकी छ। जे हुनु त मेरो छोरा सागरलाई पो भएको छ त। अरे त्यो झ्यालखानको कालो कोठेरीमा कसरी बसेको होला नि मेरो बाबु? पुलिसले कति कुट्दो हो। मेरो छोराले कसको के बिगारिदिएको थियो र यति धेरै सजाय, यति धेरै दुःख लेखेको रहेछ नि। ओए नढाँटी भन् त, के कारणले गर्दा मेरो छोरो त्यसरी फसेको हो?
Hello guys, welcome to back to my YouTube channel. फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा यहाँ के हुँदैछ त साथीहरू, कान्छी भने साथीहरू तनावै तनाव, न भोक न तिर्खा न निन्द्रा साथीहरू भएर यता बसिरहेका छन् साथीहरू, हिँड्न नसकेर। तर भने साथीहरू उता कान्छीको सासुआमा यानि कि सागरको आमाले भने बुझै भने एकदमै गलत छ साथीहरू। आखिरमा भने साथीहरू सागरको आमाले किन कान्छीलाई हेरिसक्दैनन् साथीहरू? कान्छीकै कारणले गर्दा भने साथीहरू सागरले आफ्नो आमालाई माफ दिएका छन्, तर यो कुरा किन बुझ्दैनन् सागरको आमाले? पक्कै पनि साथीहरू कि अब भने सागर र अनि सागरको आमा भने फेरि पनि अलग हुने सम्भावना छ त। फेरि पनि साथीहरू हरकत बेहोरा उही देखाइसकेका छन् सागरका आमाले। पक्कै पनि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु होला साथीहरू। भिडियो हेर्नुहुन्छ तपाईँले तर लाइक गर्नु बिर्सिनुहुन्छ, तर साथीहरू लाइक गर्न चाहिँ नबिर्सिनु होला। र साथीहरू आजको भाग के कस्तो छ साथीहरू हेर्दै जाउँ यसलाई त।
ओए अहिले किन रोएर जित्न खोज्छस् भन्या? अखुरुक्क भन्न।
मलाई केही नसोध्नुहोस् आमा, मसँग केही बोल्न सक्ने सामर्थ्य बाँकी छैन।
अँ छ कि छैन मलाई राम्रोसँग थाहा छ। बाहिर बाहिर चाहिँ खुब छचन्काएर हिँड्न सक्छेस्, अनि यहाँ घरमा आउने बित्तिकै चाहिँ बिमारी भएको नाटक गर्छेस्। खुरुक्क भन्, मेरो छोरो सागर के कारणले गर्दा फसेको हो?
आमा, कस्तो खालको हो के तपाईँको
यो त साँच्चीकै साथीहरू मैले अघि पनि भनिसकेको छु र सागरको आमाले पनि साथीहरूले अब भने कान्छीलाई जिन्दगीमा कहिले पनि साथीहरू राम्रो गर्दैनन्, किनभने साथीहरू आजै सागर जेलमा हुनुको निम्ति साथीहरू कान्छीलाई नै दोष दिइरहेका छन्। साथीहरू वास्तविक कुरा के हो भनेर बुझ्न चाहेका छैनन्, उल्टै कान्छीलाई नै दोष दिँदैछन्। सोझो मान्छे हुनु पनि धेरै नै समस्या गाह्रो हुँदो रहेछ भनेर हामीले यही टेलिसिरियलबाट बुझ्न सकिन्छ साथीहरू। उता सागरलाई छुटाउनुको निम्ति भने कान्छीले भने साथीहरू भोक तिर्खा निन्द्रा केही नभनिकन साथीहरू रात बिरात भने साथीहरू प्रमाण भेट्छु कि भनेर खोजिरहेका छन्। तर यता सागरको आमाले बुझाइ भने एकदमै गलत बुझिरहेका छन् साथीहरू।
बानी? तपाईँलाई त जति भन्दा पनि नलाग्ने भयो। मैले भनिरहेको छु त दाइलाई कसैले फसाएको हुन् भनेर। जति बेला पनि भाउजूलाई दोष दिन बन्द गर्नुहोस् त तपाईँ। चाहिने नचाहिने कुरामा जतिखेर नि बोल्या छ बोल्या छ। भाउजू, मेरो फोनमा शिलाको फोन म्यासेज केही त आएको छैन नि।
बाबु मलाई माफ गरिदिनुहोस्, तपाईँको फोन त ती पापिनीहरूले फुटाइदिए। हो बाबु, मैले जति नै हजुरको फोन जोगाउन खोज्दा पनि सकिनँ। ती पापिनीहरूले मेरो हातबाट फोन खोसेर फुटाइदिएरै छोडे, धुलो पिठो बनाइदिए। त्यस्तै पनि टिप्न खोजेकी थिएँ, सकिनँ। मलाई माफ गरिदिनुहोस्,
कस्तो कुरा गर्दै हुनुहुन्छ भाउजू तपाईँ? कसले फुटाइदियो मेरो फोन? मैले 3-4 महिना दुःख गरेर कमाएको पैसाले किनेको फोन हो त्यो।
मलाई माफ गर्नुहोस् बाबु, मलाई।
साथीहरू यता भने साथीहरू आफ्नो फोन पनि साथीहरू सलिनाले खोसेर विचित्र बनाइदिए र यता आफ्नो देवरको फोन लगेको पनि साथीहरू केही प्रमाण भेट्छु भनेर साथीहरू, तर भने साथीहरू त्यो फोनहरू सबै नै मित दाईको श्रीमतीहरूले फुटाइदिएका हुन्छन् साथीहरू। पक्कै पनि साथीहरू, कान्छीलाई भने समस्यामाथि समस्यै समस्या आइरहेको छ। वास्तवमा भन्नुपर्दा साथीहरू, कान्छी अनि सागर यो समस्याबाट कहिले चाहिँ बाहिर निक्लिन्छन् त? पक्कै पनि साथीहरू, उता भने साथीहरू कान्छीले सबै प्रमाण भेटाइसकेका थिए, जुटाइसकेका थिए साथीहरू। त्यो प्रमाण कान्छीको लागि जीवनको अमूल्य चिज थियो। तर भने साथीहरू, ती पापिनी अपराधीहरूले साथीहरू थाहा पाइहाले साथीहरू। त्यसैले नै साथीहरू त्यो फोन शुद्ध फुटाइदिइसकेका छन्। पक्कै पनि साथीहरू, एक दिन न एक दिन अवश्य पनि सागर छुट्नेछन्, तर कहिले छुट्छन् त? यो भागमा पनि साथीहरू सागर छुट्ने वाला चाहिँ हामीले छाँटकाट बुझिएन। पक्कै पनि साथीहरू, अब भने सागर जेलबाट चाँडोभन्दा चाँडो छुटुन् भनेर तपाईँहरू चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त।
थाहा छ हजुरले कति दुःख गरेर किन्नुभयो। हजुरको दाइ छुट्नु भएपछि हाम्रो अवस्था सुध्रिएपछि म हजुरलाई त्योभन्दा राम्रो फोन किनिदिन्छु। के गर्नु बाबु, चौकीमा गएकी थिएँ, तिनीहरू छुटिसकेको खबर पाएँ। साह्रै चित्त दुख्यो, रिस उठ्यो। अनि म तिनीहरूको घरमै गएँ। तिनीहरू हजुरको दाइलाई फसाएकै विषयमा कुरा गर्दै रहेछन्, त्यसैले लुकेर भिडियो बनाएँ। अब त ठुलै भिडियो प्रमाण हात पर्यो, अब मेरो बुढा छुट्नुहुन्छ भनेर कति खुसी भएर निस्किन लाग्दै थिएँ। तिनीहरूले थाहा पाएर मलाई फेरि भित्र लगेर कुटेर फोन फुटाएर
पक्कै पनि साथीहरू, कान्छीले हुन त ठुलै प्रमाण फेला पारेको थिए। जब पनि साथीहरू कान्छी भने त्यो घरमा पुग्दाखेरि भने सागरको बारेमा फसाइएको कुराहरू गर्दै थिए। त्यो कुराहरू कान्छीले मोबाइलमा कैद गरिसकेका थिए, तर थाहा पाइसकेपछि साथीहरू कुटपिट गरेर कान्छीलाई फोन सुद्धो फुटाइदिइसकेका थिए। तर पनि साथीहरू कान्छी एक्लैले गर्न केही सकेनन् साथीहरू। त्यसमा कोही मित दाई जानुभएको भए पक्कै पनि साथीहरू त्यो प्रमाण आफ्नै हातमा फेला पर्ने थियो। तर पनि केही छैन साथीहरू, जित सत्यको हुन्छ, सागर अवश्य निक्लिन्छन्। अब भने साथीहरू मित दाईले पनि कान्छीलाई सकेसम्म सहयोग गर्छु भनेर भनेका छन्। हामीले यही आशा गर्नुपर्छ साथीहरू, र चाँडोभन्दा चाँडो सागर जेलबाट छुटेको हेर्न को को चाहनुहुन्छ तपाईँहरू साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला साथीहरू। हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ साथीहरू। अहिलेको भाग तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू प्रतिक्रिया दिँदै जान नभुल्नुहोला है त।
मेरो हालत बनाइदिए बाबु। मैले जति कोसिस गर्दा नि सकिनँ, के गर्नु।
ल हेर, त्यो फोन आफूले दुई चार झापट खाएर भए पनि लिएर आउनु पर्दैन जोगाएर? त्यो के जोगाउनु नि, आफ्नो फोन भए पो जोगाउँथे। अब दियोरको फोन तैँले के को जोगाउँथिस्? तैँले जोगाउने कहाँ जाने छ र भने? तैँले त फुटाउन, टुटाउन, हराउन, बिगार्न अनि अरूलाई पनि दुःख दिन, आफूले पनि दुःख पाउन जानेको छेस्। मेरो छोरो सन्तोष दुब्ला र केही छैन, यस्तो लिखुरे दिन रात केही नभनिकन खटेर 3-4 महिनाको पैसा जम्मा गरेर किनेको रहेछ त्यो फोन।
साथीहरू अझै पनि सागरको आमाले भने कान्छीलाई हेर्ने नजर भने राम्रो छैन साथीहरू, र राम्रो हुने वाला पनि छैन भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। कान्छीलाई बुझ्ने कोसिस गर्दैनन् आफ्नो सासु आमाले। पक्कै पनि साथीहरू कान्छीकै कारणले गर्दा भने साथीहरू सागरले आफ्नो आमालाई माफ दिएका हुन्छन्। तर पनि फेरि पनि साथीहरू अलिकति केही समस्या भयो भने साथीहरू सागरको आमाले भने कान्छीलाई दोष लाउन सुरु गर्छन्। चाहे त्यो कान्छीले दोष नपाउनु पनि साथीहरू सागरको आमाले भने दोष दिएरै छोड्नेछन्। आखिरमा किन साथीहरू बुहारीलाई यति हेला गर्छन्? त्यही बुहारीको कारणले गर्दाखेरि छोराको माया पाएको छु भनेर बुझ्न सकेका छैनन्।
पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ सागरको आमाले? पक्कै पनि साथीहरू दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला। साथीहरू हामी भिडियोको अन्तिममा आइसकेको छौँ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो अहिलेको भाग? अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले म बिदा हुन चाहन्छु। साथीहरू हस्त शुभ दिन।
मलाई अरू कुरा केही थाहा छैन, जसरी भए पनि त्यो मोबाइल ल्याइदे।
आमा, कस्तो कुरा गर्दै हुनुहुन्छ के तपाईँ? भाउजूले यो सब जानी जानी त गर्नुभएको होइन। मोबाइल भन्दा पनि दाई भाउजू हाम्रो लागि महत्त्वपूर्ण हुनुहुन्छ। भाउजूलाई कति कुट्यो होला, कति गाली गरे होला, भाउजूलाई कस्तो भएको होला, त्यो कुरा चाहिँ महसुस गर्नु न।